करका दरहरू हेरफेर गर्दा हामी परामर्शबाटै गर्छौँ, विगतमा पनि अहिले पनि हामी श्रृङ्खलाबद्ध परामर्श गरिरहेका छौँ। खास गरी राजस्व परामर्श समितिमा यहाँहरूकै प्रतिनिधि त्यहाँ हुनुहुन्छ साथीहरू। हामी एकाएक कुनै परिवर्तन ठुलो कसैलाई चाहिँ हामीले चाहिँ के त्यो चाहिँ सरप्राइज दिने ढङ्गले हामी कुनै पनि करका दरहरू हेरफेर गर्दैनौँ भनेका छौँ, पुष्ट्याइसहित गर्छौँ भनेका छौँ। अरू कति ठाउँहरूमा हामीले आन्तरिक उत्पादनलाई प्रवर्धन गर्नलाई कम्ती पनि एक तहको र मेटेरियल र फिनिस प्रडक्टको चाहिँ एक तहको भन्सार दर फरक हुनु पर्यो भन्नुभएको छ। यसबाट दुई तहको भनेर आएको छ। यहाँ आजको सुझावमा पनि त्यो आयो, यस अगाडि पनि हामीसँगका छलफलहरूमा पनि त्यो चाहिँ सुझावहरू आएका छन्। कसरी सकिन्छ त्यसमा हामी त्यो हेर्छौँ। विगतदेखि नै 20% सम्म पनि यदि हाम्रो आन्तरिक उत्पादन स्वदेशी उत्पादन हो भने सार्वजनिक खरिदमा चाहिँ हामी सरकारले आफ्नो खरिदमा खरिद गर्न सक्छ 20%को महँगोलाई पनि भनेको छ। तर त्यसमा सार्वजनिक खरिद ऐनहरूमा नियमावलीहरूमा मिलाउनु पर्ने होला कैयौँ कुराहरू। यहाँहरूको सुझाव आयो कि हामी चाहिँ यस्तो पोर्टल बनाऊँ जहाँ सबै हाम्रो उत्पादनहरू रहन् र त्यसमा चाहिँ उपलब्ध भएसम्म सरकारले खरिद गर्ने चिजहरू खरिद गरियोस् भन्दा यो असाध्यै सकारात्मक सुझाव हो। हामी नीति मार्फत हामीले आगामी बजेट मार्फत के सक्छौँ यसलाई हामी सकारात्मक रूपले नै हामी कोसिस गर्छौँ। हामी छिमेकी देशहरूका अनुभव खास गरी भारतकै पनि देख्छौँ कि चाहिँ सरकारले किन्ने चाहिँ आफ्ना उत्पादनहरूमा यतिसम्म कि चाहिँ जस्तै आफूले चाहिँ हामी जसरी चाहिँ सिंहदरबार जान्छौँ, सरकारी कार्यालयमा जान्छौँ, त्यहाँ चाहिँ थुप्रै गाडीहरू चाहिँ पुराना गाडी बसिरहेको छ, पुराना फर्निचरहरू नयाँ आउने बित्तिकै अरू चाहिँ काम प्रयोग गर्न मिल्ने खालकाहरू चाहिँ हामी त्यसै थन्क्याइराखेका छौँ या चाहिँ रिसाइकल गर्न मिल्नेहरू त्यसै फालिराखेका छौँ भन्दा त्यस्ता पनि एउटा पोर्टल बनाएर चाहिँ त्यहाँ राख्दो रहेछ भारतको सरकारले। त्यसबाट नै चाहिँ अब खरिद बिक्री गर्ने, टाइमले त्यसलाई सेल गर्ने खालको यस्ता नयाँ प्रविधिहरू आएका छन्, टेक्नोलोजीका नयाँ नयाँ प्रयोगहरू के अरे इनोभेसनहरू भएका छन्। त्यस्ता कुराहरूबाट केलाई सहज गर्न सकिन्छ? यहाँहरूले यहाँ सुझाव दिनुभयो जस्तै हाम्रा उत्पादनका सबै कुनै एक ठाउँमा हेर्न सकियोस्, देख्न सकियोस्, जसबाट तिनै तहका सरकारहरूले हाम्रो चाहिँ आफ्नो उत्पादनलाई खरिद गर्न हामी चाहिँ कुनै न कुनै रूपले चाहिँ एउटा व्यवस्था गरौँ। म आफै योभन्दा अगाडि ऊर्जा मन्त्रालयमा हुँदा मैले आफ्नो च्याम्बरमा बेडबासका उहरू चाहिँ सोफाहरू कुर्सीहरूले सबै साथीहरू चाहिँ त्यहाँ आउने विदेशी पाहुनाहरू, देशभित्रका पाहुनाहरू, अरू मन्त्रालयका साथीहरू आउँदा आहा कस्तो राम्रो गर्नुभएको रहेछ भन्ने, तर आफूले चाहिँ त्यो नगर्ने, फेरि प्रयोग नगर्ने, त्यो चाहिँ आफूलाई त्यसमा ढाल्न धेरै गाह्रो हुँदो रहेछ। त्यसो खालको एकातिर अर्कोतिर कस्तो हुन्छ भने एउटा सेटको चाहिँ बेडबासको चाहिँ एउटा सेट, सोफाको कुर्सीको सेटले चाहिँ अरू चाहिँ जस्तै बजारमा पाइने 2 या 3वटा सेट आउने खालको त्यस्तो प्रतिस्पर्धी नहुँदो रहेछ। तर हामीले आफ्नो उद्योगलाई संरक्षण गर्नु छ, आफ्नो उत्पादनलाई संरक्षण गर्नु छ। त्यसो गर्दा हामीले अहिले म ठिकै ठाउँमा छु कि अर्थ मन्त्रालयमा छु कि कैयौँ कुरा बजेटमा हामी नीतिमा व्यवस्था गर्ने, कार्यविधिमा व्यवस्था गर्ने र बजेट पनि त्यो अनुसारको चाहिँ हामी आफ्नो घरेलु उत्पादनहरूलाई, स्वदेशी उत्पादनहरूलाई प्रवर्धन गर्ने ढङ्गका नीति, त्यो अनुसारका बजेटका विनियोजनहरू गरेर कमसेकम हामी हाम्रा सरकारी कार्यालयहरूमा स्वदेशी उत्पादन मात्रै प्रयोग गर्नेतिर लान सकिन्छ। मेरो चाहिँ त्यसमा चाहिँ मेरो चाहिँ तपाईँहरूको अगाडि यसलाई चाहिँ प्रतिबद्धता के रहन्छ भने हामी त्यतातिर हामी नीतिगत रूपले नै प्रेरित गर्छौँ र त्यसो गरियो भने कमसेकम एकले अर्कोले हामी सरकारी कार्यालय, सार्वजनिक व्यक्तित्वहरूले त्यो प्रयोग गर्छौँ, आफूले प्रयोग गर्ने सामग्री या कार्यालयहरूमा। त्यसो गर्दा चाहिँ जनताको एउटा तह हुँदै हुँदै सबैलाई त्यो चाहिँ बिस्तारै के आफ्नो स्वदेशी उत्पादनतिर प्रयोग गर्नेतिर प्रेरित गर्छ। अलिकति महँगो हुनसक्छ, कहिलेकाहीँ अलिकति प्रतिस्पर्धी नहुन सक्छ, तर बिस्तारै हामी त्यतातिर हामी जान सक्छौँ, जसले हाम्रो उत्पादनलाई संरक्षण गर्छ, हाम्रो उत्पादनलाई संरक्षण गर्छ, हाम्रो उत्पादनलाई प्रवर्धन गर्छ र अन्ततः चाहिँ हामीले आफ्नो उत्पादनमा चाहिँ निर्भर हुँदै हामी निर्यातको लागि प्रतिस्पर्धा गर्न सक्ने ठाउँमा पुग्न सक्छौँ भन्ने नै मेरो पनि विश्वास हो। देशभित्रै भविष्य छ भन्ने एउटा एक खालको चाहिँ म्यासेज जाने र एउटा हौसला पैदा गर्ने खालले हामी बजेट निर्माण गर्छौँ भन्ने म फेरि पनि तपाईँहरूलाई बताउन चाहन्छु। समग्र निजी क्षेत्रलाई प्रवर्धन गर्ने, प्रोत्साहन गर्ने, अहिले मनोबल कमजोर छ भन्ने छ, मनोबल उच्च हुने खालले हामी पक्का पनि हामी काम गर्छौँ। साथसाथै म आफै त्यो स्कुलिङमा विश्वास गर्छु, म आफै पनि कानुनको विद्यार्थी पनि हुँ।
कि हामी सबैलाई चाहिँ हामी क्रिमिनलाइज गऱ्यौँ कि हामी चाहिँ एउटा आर्थिक अपराध हुन्छ त्यसलाई पनि अब एउटा चाहिँ फौजदारी अपराधको रूपमा लिएर मान्छे थुन्ने, बेइज्जत गर्ने ल्याएर चाहिँ कस्तो भने चाहिँ सामान्य आपसी लेनदेनको कुरा हुन्छ, लेनदेनलाई बसालेर सहजीकरण गर्न सरकारी निकायले गर्यो भने होइन मैले बरु पैसा खोज्दैन, एक दिन भयो भने थुनिदिनुहोस् भन्ने त्यस मान्छेलाई त्यस्तो खालको हाम्रो चाहिँ सामाजिक प्रवृत्ति मनोवृत्ति पनि बन्यो यस्तो खालको कि मान्छेलाई बरु पैसा चाहिएन, बरु उसको चाहिँ केही लिनुपर्ने लिनु छैन, एक दिन मात्रै लिएर थुन्न पायो भने चाहिँ पुग्यो भन्ने जस्तो, सरकार पनि त्यतैतिर जाने जस्तो कि हामी चाहिँ राजस्वका कुराहरू त राजस्व सम्बन्धी अलग्गै कानुनहरू छन्, अलग्गै निकायहरू छन्, त्यसमा सकेसम्म चाहिँ राजस्व उठाउने ढङ्गले, राजस्व परिचालन गर्ने ढङ्गले, कतै विवाद आयो भने त्यसलाई सेटलमेन्ट गर्ने चाहिँ कुनै निकाय, विभिन्न निकायहरू हुन्छन्, अन्तर्राष्ट्रिय अनुभवहरू पनि छन्, त्यतातिर जाने भन्दा सजिलै चाहिँ अनुसन्धान गर्ने, मुद्दा चलाउने नि आनन्दै, बाहिर प्रगति देखाउने कि यति अरब यति करोडको मुद्दा चलाइयो भन्दा त्यो नै बहादुरी हुने जस्तो काम पर्फर्मेन्स त्यहाँ देखिने जस्तो कि हामीले चाहिँ बिजनेसलाई सजिलो गऱ्यौँ, उद्यमलाई सजिलो गऱ्यौँ, मान्छे हाम्रा नागरिकहरूका सुरक्षा, नागरिकहरूका चाहिँ आफ्नो व्यक्तित्वलाई पनि हामी चाहिँ क्षति नगरेर हामी सहज गऱ्यौँ भन्नेतिर भन्दा पनि हामी अलिकति चाहिँ सबैलाई चाहिँ फौजदारी अपराधतिर लाने खालको छन्, त्यो म पनि स्वीकार्छु। हामी क्याबिनेटमा बेला बेला छलफल हुँदा हामी यतातिर गयौँ, हाम्रो स्कुलिङ अर्कोतिर गयो, आर्थिक अपराधलाई समाधान गर्ने विधि अन्तर्राष्ट्रिय रूपले नै अर्कै खालको छ, एक खालले हुन्छ त्यसलाई सेटल गर्ने। फौजदारी अपराधहरूलाई एक ढङ्गले डिल गर्छ, राज्य विरुद्धको अपराध हुन्छ त्यसलाई राज्यले आफै डिल गर्छ त्यस्ता कुराहरू, त्यसो भएर त्यस खालले जानुपर्छ भन्नेमा म त्यसमा चाहिँ म आफ्नो प्रतिबद्धता छ। हामी राज्यलाई, सरकारका उहरूलाई, कानुनहरूलाई त्यसरी हामी कहाँ कहाँनिर कमी छन् त्यतातिर लाने हाम्रो प्रयास हुन्छ नै।